लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ के हुन्छ भने जनताका मुद्दाहरू हुन्, जनताका एजेन्डाहरू हुन्, जनताप्रतिको विश्वास हो। त्यो नै अहिले मूलधारका दलहरूबाट त्यो देखिएको छैन। उनीहरू किन त्यस्तो मुखमा हुन्छन् भन्दा एउटा कारण के छ भने उनीहरूले हिजो सत्तामा बस्दाखेरि भ्रष्टाचार गरेका छन्, एउटा कुरो। त्यो भ्रष्टाचारीलाई जोगाउनको लागि उनीहरूले के गर्छ भन्दाखेरि जहिले पनि मिलोमतो गर्छन्। त देखियो नि त, पछाडि चरणमा पनि देखियो होइन, देखियो मूल दलहरू दुईटा दलहरू अब प्रतिपक्ष नै बिन झन्नै झन्नै भएको अवस्था आयो। किन भन्दाखेरि आफू आफ्ना नेताहरूलाई जोगाउनका लागि। सबै कोही चोखो छैन नि त, अहिले छ त कोही चोखो छैन। हेर्ने हो भने सबै 101 सबै जान्छन्। अब तपाईँ मलाई म के भन्छु भने यहाँ कोही तपाईँ लोकतन्त्रवादी छैन, कोही समाजवादी छैन, अर्थात् कोही कम्युनिस्ट छैन, कोही काङ्ग्रेस छैन। उसमा काङ्ग्रेसमा लोकतन्त्र छैन, कम्युनिस्टहरूमा जनवाद छैन। किन उनीहरू सबै सत्ताको लागि चाहिँ अघि पछि लागेर हिँडिराखेका छन्, स्वार्थको लागि हिँडिराखेका छन्। जनताका मुद्दाहरू उठाइएका छैनन्। जनताको अवस्था के छ?
अहिले राष्ट्रियताको सवाल प्रमुख छ, त्यतापट्टि कसैको ध्यान गएको देखिँदैन। विदेशी शक्तिहरूको यहाँ यति चलखेल दौडधुप छ सबैतिर र सबैले बुझेका छन्। मुख्य मुद्दा अहिले त्यो हो, राष्ट्रियताको सवाल। जनताले आफ्नो राष्ट्रको लागि दुःख पनि गर्न सक्छ, गरेका पनि छन्। हजारौँ मान्छेले आफ्नो बलिदान गरेर नेपाल बनाएको छ। ती आत्माको चाहिँ एउटा जुन कामना थियो नि, त्यो कायम रहन पर्छ। हामी विगतमा हेरौँ, विगतको भन्दा अहिले चाहिँ नेपालीको लिभिङ स्ट्यान्डर्ड चाहिँ बढेको छ, जीवन स्तर बढेको छ। कमन सिभिलियनको लागि, आम नेपाली जनताको लागि चाहिँ यो शक्ति केन्द्रहरू विस्थापित हुनु, ढल्नु भनेको राम्रै हो। म चाहिँ त्यसरी देख्दैछु।
दलहरू भनेकै सत्ताको लिप्सा हुन्, बरु त्यो चामजुम्रा जाला, यिनीहरूले सत्ता छोड्दैनन्, जनताका कुरा उठाउँदैनन्। जनताका कुरा उठाउने भएपछि 12 सालको कानुन छ, गृह मन्त्रालयको कानुन अहिलेसम्म बन्दैन। मास्टर बस्ती 26 सालको आन्दोलन, 26 सालमा बनेको कानुन बदल भन्दाखेरि अहिलेसम्म बनाउँदैनन्। यो कुनै नेताहरूलाई मतलब छैन। हेर्नुहोस्, अब हाम्रो बजेट भन्नुहुन्छ भने जम्मा 16 रुपियाँ चाहिँ विकासको लागि खर्च गर्ने भनेको 16 रुपियाँको हो। जम्मा 100 रुपियाँमा 16 रुपियाँ खर्च हुन्छ, 16 रुपियाँमा 5 रुपियाँ वर्षमा खर्च गर्छन्। अब यस्तो अवस्थामा के को के को हुन्छ, यो सबै छन्। आज देखिहाल्नु अमरेश कराएको, सभामुखले आफ्नो चाहिँ पदीय मर्यादा विरुद्ध बोलेको, यी सबै हेर्नुहोस्, एक किसिम देशलाई चाहिँ राजस्वमा ढलिमली गर्न आएका हुन्। जनताको लागि सोचेका छौँ भने हामी जनता नै बेकुफ हौँ, जनता नै मूर्ख हौँ, यिनीबाट केही सम्भव छैन।
सबै कुराबाट पछि परिसक्यो देश हैन। त्यही भएर अब सबै मिलेर देश बनाउनेतिर, देशको अर्थतन्त्र सुधार्नेतिर लाग्नु पर्यो। अब आर्थिक क्रान्तितिर लाग्नु पर्यो। सबै विदेशतिर लस्किरहेका छन्। अब यता कमाउने ठाउँ, मान्छेको मनस्थिति नै अहिले यहाँ कमाउँछु भन्ने ऊ नै छैन। अहिले मान्छेहरूलाई यहाँ कमाउँछु भन्ने जोस जाँगर सबै हराएर गइसकेको छ कि। त्यही भएर अब बिस्तारै बिस्तारै अब सुदृढ गरेर अब लैजानु पर्यो। अब